भिडभाड पनि धेरै भयो। तपाईँहरू साइड लाग्नु त काम गर्दै।
मिडिया साथी मात्रै उता
तपाईँहरू अब क्यामेरा मेरै चाहिँ तपाईँहरू माथिबाट होइन नि।
बाटो छोड्नु हौ।
नमस्ते। खालि यस्तो नबनाइदिनु न हुन्छ।
माथिबाट फुल पनि झर्या जस्तो छ। यस।
भयो एकदम झड्या।
यहाँ धेरै भिडभाड भयो क्या, पत्रकारज्यूहरू नै यहाँ धेरै रहेछ। श्रम अभियान अन्तर्गत यो सरसफाइको अभियान श्रम योजनामा भएर यहाँबाट सुरुवात गर्ने यहाँ जमर्को गरिरहेको हामीले दृश्यमा देख्न सकिन्छ। र हर्क साम्पाङ स्वयं आफै पनि यो जुन विश्व शान्ति पोखरीबाट अलिकति अगाडि उकालो चढ्ने ठाउँबाट यहाँ श्रम अभियान यहाँ कार्य सुरु गर्ने उहाँको जुन कार्यतालिका थियो त्यो कार्यतालिका सुरु गर्नको लागि यहाँ फिल्डमा आफै पनि यसरी उहाँले जुन पहिला पहिला हामीले धरानमा मात्रै केन्द्रित निर्वाचनमा भाग लिइसकेका संसद भवनमा पुगिसकेपछि उहाँले अब काठमाडौँ केन्द्रित हुने देखिन्छ, किनभने उहाँ बसाइ पनि काठमाडौँ हुने भयो र उहाँ यो क्षेत्र।
नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँमा देख्न यो स्वयम्भूको दृश्य रहेको छ। आज सरसफाइ अभियानमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री माननीय हर्क साम्पाङज्यूको उपस्थिति यहाँ भइसकेको छ। दृश्यमा यहाँहरूले देखिरहनु भएको छ। उहाँ यो जङ्गलमा रहेको फोहोरहरूलाई व्यवस्थापन गर्न र सरसफाइमा भाग लिनको लागि
जय माटो।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू यस जङ्गलमा रहेको र फालिएका र बाँकी रहेका फोहोरहरू सङ्कलन गर्नको लागि
बोरा चाहिन्छ मलाई सम्पर्क गर्नु होला है। तपाईँलाई हो,
कार्यकर्ता
अरू कसैलाई बोरा चाहिएमा ल
त्यही।
तपाईँलाई पनि बाजे लाउनु फ्रीमा हो।
कतापट्टि जाने हो?
फोहोर मात्रै टिप्ने हो कि के गर्ने हो?
यहाँ मान्छे धेरै भयो।
भाइ हेलो, ए यतापट्टि आउने त्यही अघि भन्दा।
हामीले यो दृश्य देखाउँदै गर्दाखेरि विगतमा जुन पर्यटन मन्त्री हुँदाखेरि सुदन किराँतीले पनि यो क्षेत्रमा यसरी नै सरसफाइ अभियान चलाएको थियो भने अहिले यो श्रम संस्कृति पार्टीबाट फेरि हर्क साम्पङ स्वयं आफै पनि यहाँ उपस्थित भएर यसरी सरसफाइ अभियान चलाइराख्दाखेरि जुन विश्व सम्पदा सूचीभित्र सूचीकृत भएको एउटा सम्पदामा पनि किन यसरी फोहोर फैला भइरहेको छ, यो फोहोर फैला चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू यहाँ राज्यकै निकायको कि अलिकति निकम्मा देखिएको पनि हामीले दृश्यले पनि देखाउन, दृश्यले पनि।
मान्यज्यू, आज बिहान बिहानै श्रमदानको लागि स्वयम्भूमा देखिनु भएको ठिक छ, दिनमै पनि तपाईँ स्वयम्भूमा देखिनु भएको छ। अब के हो, यो देशैभरि सुरु हुन्छ श्रमदान?
र यति भन्दै मैले आजको कामलाई बिट मार्न चाहेँ र यहाँ भएका दृश्यहरूलाई यहाँ समक्ष जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। र अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाइरहेको ठाउँ यो स्वयम्भूको आसपासमा रहेका ठाउँहरूमा आज श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय श्री हर्कराज साम्पाङज्यूको उपस्थितिमा यो सरसफाइ गर्ने कार्यहरू यसरी भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। स्वयम्भू।